युगालाई फालेर ल्यायो कुलमानले उज्यालो, नेपालको सच्चा सपुत नै ऊ नै हो। अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, कुलमानलाई फालेर भ्रष्टले लोड सेडिङ ल्यायो, कुलमानलाई फालेर भ्रष्टले लोड सेडिङ ल्यायो।
सुस्मिताजी, स्वागत छ कार्यक्रम लोक सृर्जनामा।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयमा हालचालै धेरै दिन पनि भएको छैन होइन, कुलमान दाई फालेर बोलको गीत सङ्गीतले निकै चर्चा परिचर्चा बटुलिरहेको छ।
हजुर,
तपाईँले गाउनुभएको, विवेक लोप्चनले लय तथा शब्द सिर्जना गर्नुभएको र चर्चा परिचर्चा बटुलिरहेको छ, कस्तो भएको छ समग्रमा?
एकदमै राम्रो भएको छ, सोचेको भन्दा धेरै राम्रो भएको छ। मैले सोचेको थिएन कि यति धेरै माया गर्नुहुन्छ दर्शक श्रोताले भनेर चाहिँ सोचेको थिएन, सोचेको भन्दा धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ।
हजुर,
अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र यति बेला प्रत्यक्ष रूपमा देशबाट विदेशबाट गाउँ सहर बजार हरेक स्थानबाट कार्यक्रम लोक सृर्जना सुनिराख्नु भएको छ र यदि कुलमान दाई फालेर बोलको गीत सङ्गीत सुन्नु भएको छैन भने सुन्नको लागि पनि हामी आग्रह गर्दछौँ।
thank you.
युट्युब च्यानलमा कुलमान दाई फालेर बोलको गीत भनेर सर्च गरियो भने आउँछ होइन, कुलमानलाई फालेर यो सर्च गर्नुभयो भने सबैले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ।
कुलमानलाई फालेर। हजुर, एकदम
र यो गीत कसरी बन्यो यसको बारेमा अलिकति वृत्तान्त बताइदिनुहोस् न।
यस्तो थियो, हामी चाहिँ राति 11 बजिसकेको थियो। त्यतिखेर एरेन्जर कुनसाङ लोप्चन दाजुको चाहिँ फोन आएको थियो।
हजुर,
विवेक लोप्चन
कति दिन अगाडि त्यो गीत निकाल्नुभन्दा कति दिन अगाडि?
एक दिन अगाडि हो।
जम्मा एक दिन अगाडि।
हजुर, फोन आयो।
हजुर,
त्यसपछि चाहिँ विवेकजीले उठाउनु भयो, अब चाहिँ राम्रो गर्दै जानुपर्छ दाइ यताउति भन्दै त्यही सल्लाहहरू भइरहेको थियो। गर्दा कुरा गर्ने क्रममा नै विवेकजीले चाहिँ शब्द लेख्नुभयो कुलमान दाई भनेर चाहिँ।
कुरा गर्दा गर्दै।
हजुर, उहाँसँग कुरा गर्दा गर्दै बोल्दा बोल्दै एउटा गीत निकाल्नु पर्ने थियो दाई भनेर उहाँसँग कुनसाङ दाईसँग चाहिँ कुरा गर्दै गर्ने क्रममा हजुर कुलमान दाईकै शब्द उहाँको मुखमा आइहालेछ।
हजुर, एरेन्जर होइन? हजुर हजुर,
त्योभन्दा अगाडिदेखि नै कुलमान दाई जब त्यो पद खारेज भयो दाईको, त्यो दिनदेखि नै म अलिकति स्याड भावुक चाहिँ भइरहेको थियो।
चिन्तित हुनुहुन्थ्यो तपाईँ मात्र होइन, सारा जनता, नेपाली जनता चिन्तित थियौँ हामी।
हजुर हजुर हजुर, देख्ने त म मात्रै भयो, नदेख्नेहरू सारा नेपाली हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि त्यसपछि मलाई एकदमै छोयो शब्द सङ्गीतले, यो दाई यो गीत चाहिँ गर्नै पर्छ, यो गीतले मलाई मन छोयो, भोलि नै रेकर्ड गरौँ भनेर चाहिँ मैले विवेकजीलाई सल्लाह गरेँ।
दबाब लिनुभयो।
हजुर, त्यो अरू बेला चाहिँ म यो मन परेन है भनेर चाहिँ भन्थ्यो, त्यो बेला चाहिँ एकैचोटि मलाई मन छोयो क्या त्यो शब्द सङ्गीतले चाहिँ।
हजुर
अनि भोलि नै रेकर्ड गरौँ भनेर चाहिँ रेकर्ड गरिहाल्यो।
हजुर, त्यसमा सबभन्दा कुन शब्दले तपाईँलाई छोएको थियो जुन विवेक लोप्चनजीले लेख्नुभयो लेख्दा लेख्दै होइन, कुन शब्द थियो जुन शब्दले तपाईँलाई झ्यापै समात्यो?
कुलमानलाई फालेर भ्रष्टले लोड सेडिङ ल्यायो भन्ने शब्दले चाहिँ एकदमै मन छोयो।
त्यही हजुर
त्यसपछि चाहिँ रातारात त्यही रातमा चाहिँ कुनसाङ लोप्चन दाईले चाहिँ एरेन्ज गर्नुभयो त्यो गीतको।
हजुर,
नसुती नसुती 12-1 बजीसम्म नि एरेन्ज गर्नुभयो। भोलिपल्ट ठ्याक्कै रेकर्ड गऱ्यौँ हामीले चाहिँ, भोकल पनि भोलिपल्ट 12-1 बजेसम्म नि रेकर्ड गऱ्यौँ हामीले।
भोकल हाल्नुभयो। ए राति नै, राति राति नै एरेन्ज गरेर भोलिपल्ट लगभग भोकल पनि सबै सक्नुभयो त्यसरी।
हजुर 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 हजुर,
अनि भिडियो बनाउनु भयो, भिडियो बनाएर धेरै दिन लागेन बजारमा उपलब्ध गराउन,
लागेन लागेन, 2 दिनमा गीत हामीले निकाल्यौँ।
2 दिनमै निकाल्नु भएको थियो।
हजुर हजुर
र त्यसपछि जब कुलमान फालेर गीत बजारमा आइसकेपछि कुलमान दाईले पनि सुन्नुभयो र अलिकति हामीले फेसबुकमा पनि देखिरहेका थियौँ होइन, तपाईँले कुलमान दाईसँग पनि भेटघाट गरिसक्नुभयो, भेटवार्ता भइसक्यो, प्रत्यक्ष भेट्नुभयो तपाईँ?
हजुर हजुर, भेट्ने इच्छा पहिल्यैदेखि थियो। जब दाई आउट हुनुभयो त्यहाँदेखि नै भेट्ने मन चाहिँ थियो। एकजना हाम्रै उज्यालोको दाई हुनुहुन्छ, इसारा दाजुसँग चाहिँ नम्बर रहेछ दाईको।
हजुर
कुरा गर्ने क्रममा नै त्यो गीत आइसकेपछि चाहिँ दाईकै कुरा गरिरहेको थियो। कुलमान दाईलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ बोलाउन खोज्दाखेरि इसारा दाईले चाहिँ बहिनी पनि यहाँ छ, त्यो गीत गाउने, तपाईँको बारेमा गीत गाउने बहिनी पनि भन्नुभयो। त्यसै बहिनीलाई पनि मैले खोजिरहेको थिएँ नम्बरहरू, बहिनी त्यहीँ हुनुहुन्छ भने बोलाउँ न त भनेर दाई आफैले बोलाउनु भयो भेटघाट गर्नको लागि चाहिँ उहाँ आफैले नै बोलाउनु भयो।
हजुर
इच्छा पनि थियो, भेट्ने मौका जुऱ्यो, एकदमै खुसी छु।
हजुर हजुर। उहाँसँगै गएर कहाँ भेट्नुभयो?
उहाँकै निवासमा भेटेँ।
निवासमै जानुभयो।
हजुर हजुर।
त्यहाँ गएर भेट गर्दाखेरि कस्तो महसुस गर्नुभयो, के भन्नुभयो यो गीतको बारेमा?
उहाँले एकदमै पोजिटिभ नै कुरा गर्नुभयो। उहाँले त्यही दिन चाहिँ युट्युबमा हालेको त्यही दिन चाहिँ सुन्नुभयो अरे भन्ने कुरा हजुर गर्नुभयो।
ए, पहिलो दिनै सुन्नुभएको रहेछ।
उहाँले भन्नुभयो कि मेरो नै एकदमै मन छ यो गीतले, कति राम्रो गीत गाउनुभएको नानीले भन्नुभयो।
हजुर हजुर, धेरै खुसी हुनुभयो, ह्याप्पी हुनुभयो।
हजुर हजुर
र तपाईँ पनि उहाँलाई भेटिसकेपछि अब उहाँलाई निकालेको एउटा पीडा छँदै थियो होइन, राम्रो काम गरेको मान्छेलाई निकाल्दाखेरि अलिकति फरक महसुस हुन्छ होइन, दुःख पीडाहरू हुन्छन् नै, तर पनि गीत निकालिसकेपछि उहाँसँग जब भेट्नुभयो तपाईँ अहिले खुसी हुनुहुन्छ।
हजुर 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 एकदमै खुसी छ।
अहिले दर्शक श्रोताले पनि खुब माया गरिरहनु भएको छ, के भन्नुहुन्छ यो गीतको बारेमा?
सोचेको भन्दा धेरै माया गरिदिनु भएको छ। दर्शक श्रोताहरूलाई पनि धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि अहिले जति नै गरेर अहिले जति नै आगामी दिनहरूमा आउने हाम्रो अडियो भिडियोहरूलाई पनि माया गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि सुस्मिताजीले गाउनुभएको यो पछिल्लो गीत पनि हो, कुलमान फालेर। यो गीत जसले सुन्नु भएको छैन, यो वास्तविक गीत पनि हो, त्यसैले सबैलाई सुन्नको लागि पनि हामी आग्रह गर्दछौँ यदि सुन्नु भएको छैन भने, र सुन्नु भएको छ भने पनि तपाईँले यो गीतलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ कार्यक्रम लोक सृर्जना परिवारको तर्फबाट। अब हामी तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ कार्यक्रम लोक सृर्जनाको फर्मेट अनुसार होइन।
हजुर,
बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो बाल्यकाल?
मेरो चाहिँ काभ्रे 9 उद नै जन्म भयो।
काभ्रेको होइन, काठमाडौँको नजिकै।
काभ्रे 9 उद। हजुर हजुर, नजिकै गाउँमै भयो मेरो बाल्यकाल चाहिँ, गाउँमै बित्यो भनौँ।
हजुर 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 हजुर। गीत सङ्गीतमा स्कुले अवस्थामा बाल्यकालमा पढ्दाखेरि कतिको चासो देखाउनुहुन्थ्यो, गीत सङ्गीतप्रतिको कतिको झुकाव थियो?
एकदमै धेरै थिए, किनकि मम्मीले पनि कति धेरै कराउनुहुन्थ्यो। सानैदेखि चाहिँ एकदमै त्यो रेडियोहरूमा गीत बज्यो भने नि एकदमै लेख्ने, त्यो खाना खाइरहेको ठाउँमा पनि छोडेर भए पनि त्यो रेडियोको नजिक गएर चाहिँ लेख्ने, कण्ठ गर्ने त्यस्तो गर्थ्यो। धेरै नै अति नै भयो भने चाहिँ कहिलेकाहीँ मम्मीले चाहिँ यस्तो नगर्नको लागि चाहिँ कराउनुहुन्थ्यो। मलाई चाहिँ एकदम धेरै गीत सङ्गीत भनेपछि इन्ट्रेस्ट लाग्नु मन पर्थ्यो, गीतले छुन्थ्यो मलाई बच्चैदेखि।
हजुर हजुर। ए, भनेपछि मम्मीले चाहिँ तपाईँले गीत सुनिरहँदाखेरि, गीत लेखिरहँदाखेरि दिक्क मान्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
हजुर हजुर, कहिलेकाहीँ चाहिँ हजुर हजुर, मैले त के भन्दिनँ थियो म
होइन, तपाईँलाई मम्मीले के भन्नुहुन्थ्यो गीत सुनिरहँदाखेरि, गीतप्रति अब पढ्ने?
अब स्कुल जान पनि ढिलो भइसकेको हुन्थ्यो।
हजुर
त्यतिखेर चाहिँ राम्रो गीत मन छुने गीत आयो भने नि सुनेर बस्ने के, त्यसपछि चाहिँ स्कुल जानलाई ढिलो हुन्थ्यो, कराउनु हुन्थ्यो कहिलेकाहीँ।
हजुर। विशेष गरेर कस्ता गीतहरू सुन्नुहुन्थ्यो त्यति बेला?
मैले लभ सङहरू बढी सुन्थ्यो, लभ सङहरू, यो तामाङ सेलोहरू, तामाङ स्याड सङहरू धेरै सुन्थ्यो। अनि त्यसपछि लभ सङ त्यो।
हजुर, बढी लभ सङहरू, तामाङ सेलो।
हजुर
अब तपाईँ तामाङ समुदायको पनि पर्नुभयो, जसले गर्दाखेरि तामाङ सेलो गीतहरू कसले गाएको बढी सुन्नुहुन्थ्यो?
हजुर हजुर, मैले विश्वदोङ दाईले अनि त्यसपछि इन्दिरा गुरुङ नानाले, उहाँहरूकै सुन्थ्यो धेरै जसो।
हजुर, तामाङ सेलो गीतहरू होइन?
हजुर, उहाँहरूको चाहिँ इन्दिरा नानाको गीत चाहिँ रेडियोमा बज्दाखेरि, नानाको गीत बज्दाखेरि एकदमै नाना कसरी हुनुभयो होला यो ठाउँमा, यो रेडियोमा गीत बजिरहेछ, यो उहाँ नाना पनि तामाङ नै हुनुहुन्छ, म पनि यस्तो हुन पाएँ त, त्यो इन्सपायर हुन्थ्यो क्या नानाबाटै म चाहिँ एकदमै धेरै।
हजुर हजुर हजुर। इन्दिरा गोले
हजुर
दिदीको गीतहरू धेरै सुन्नुभयो।
हजुर, एकदमै धेरै,
हजुर, पछि भेटघाट पनि गर्नुभयो होला उहाँसँग त?
धेरैचोटि भएको छ पछि।
उहाँकै गीतहरूबाट प्रभावित भएर तपाईँ धेरै प्रकारका गीतहरूमा जोडिनु भएको छ।
हजुर हजुर,
तामाङ सेलो गीतहरू पनि तपाईँले धेरै गाउनु भएको छ, ऱ्याप गीतहरू पनि गाउनु भएको छ होइन? अहिले यो राष्ट्रिय गीतै ऱ्यापको, हजुर, ऱ्यापको हुक लाइन भन्छ होइन त्यसलाई, त्यो जोडिनु भएको सुरुमा स्टार्टिङमा गाउँदाखेरि।
ऱ्यापको भन्दा नि ऱ्याप हुक लाइन मात्रै हो, ऱ्याप चाहिँ गाएको छैन। हजुर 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 हजुर, हो
हजुर, र सँगसँगै मेन्दो माया गीत पनि गाउनु भएको छ
हो,
र राष्ट्रिय गीतहरूमा पनि जोडिनु भएको छ। अब फेरि इङ्ग्लिस गीतमा पनि जोडिसक्नु भएको छ, अब भिडियो आउन बाँकी छ होइन?
हजुर एकदम।
हजुर, हामी सबै गीतहरूको तपाईँलाई सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र जुन तरिकाले तपाईँ बाल्यकालमा गीत सङ्गीतहरू सुन्दै स्कुले अवस्था पनि पार गर्नुभयो, स्कुले अवस्थामा स्कुलका प्रतियोगिताहरू हुन्थ्यो नि, अतिरिक्त क्रियाकलाप भन्थ्यो त्यति बेला होइन?
हजुर हजुर, हो
अहिले पनि बेला बेलामा हुन्छ, स्कुलका कार्यक्रमहरूमा कतिको सहभागिता जनाउनुहुन्थ्यो?
हो।
सहभागिता जनाउँथ्यो, कमै जनाउँथ्यो होला मैले चाहिँ, तर एकचोटि चाहिँ साथीहरूले गर्दा नै म स्टेज चढ्नु पुगेँ। स्कुलमा ठुलो प्रोग्राम थियो, म त्यो बेला 6मा थियो।
कति कक्षामा पढ्दा? हजुर।
त्यतिखेर चाहिँ साथीहरूले नै नाम टिपाउनु भएछ, मलाई थाहा थिएन।
ए, तपाईँले गाउने भनेर?
हजुर, त्यो गीत चाहिँ म गाउँछु भनेर चाहिँ सोचिरहेको थियो, त्यो दिन चाहिँ म गाउँदिनँ भन्ने चाहिँ थियो। फर्स्ट टाइम नै थियो स्टेज चढेको त्यो चाहिँ।
ए, पहिलोचोटि आफूले पढेको स्कुलमा?
त्यति हजुर स्कुलमा हो। त्यतिखेर चाहिँ त्यो खेलहरू पनि थियो, भलिबल फुटबलहरूको चाहिँ गेम थियो त्यो बेला, फाइनल थियो त्यो बेला चाहिँ। त्यतिखेर चाहिँ फर्स्ट भएछ म।
ए, तपाईँ फर्स्ट हुनुभयो।
हजुर, त्यो बेला एकदमै खुसी भनौँ के भनौँ, म त सपना जस्तै भइरहेको। त्यो बेला पुरस्कारहरू पनि थियो, वितरण गर्नुभएको थियो।
हजुर।
एकदमै त्यहाँबाट चाहिँ अझ धेरै हौसला मिल्यो मलाई चाहिँ।
कुन गीत गाउनुभएको थियो याद छ? कति वर्ष अगाडिको?
यो 9-10 वर्ष भइसक्यो।
जम्मा 6 कक्षामा पढ्दाखेरि।
तिमी फुल्यो कतै।
ए, आधुनिक गीत गाउनुभएको थियो, तिमी फुल्यौ कतै
हजुर हजुर, तिमी फुल्यो कतै कतै हो।
म फुले कता। यो गीत गाएर प्रथम भएर पुरस्कार प्राप्त गर्नुभएको।
हजुर, फर्स्ट। हजुर हजुर
घरमा पुरस्कार लिएर जाँदाखेरि आमाले के भन्नुभयो त? पहिला त गाली गर्नुहुन्थ्यो होइन?
हजुर, एकदमै धेरै खुसी हुनुभयो। मेरो दाइ चाहिँ उता चितवनमा हुनुहुन्थ्यो, दाइ पनि धेरै खुसी हुनुभयो।
हजुर। त्यसपछि त गीत सङ्गीतप्रति अझै झुकाव बढ्यो।
त्यसपछि त हजुर अलिकति हो सपोर्ट पनि पाएँ त्यसपछि अलि।
हजुर। त्यसपछि तपाईँ गीत सङ्गीतमा कसरी आबद्ध हुनुभयो, कसरी जोडिनुभयो, समय कसरी मिल्यो, पहिलो गीत कसरी बन्यो? पहिलो गीतबाट कुरा गरौँ।
धेरै लामो छ यो कुरोहरू।
हजुर, मिल्नेसम्म सर्टकटमा होइन, छोटकरीमा कसरी जोडिनुभयो?
यस्तो थियो, सेलो गीत गाउनलाई मैले विश्वदोङ दाईसँग चाहिँ कुरा गरेको थिएँ एकचोटि कलमै, गाउँमा थिएँ म त्यतिखेर, गाउँमै बस्थ्यो, काठमाडौँ बसेको थिएन। विश्व दाईसँग कुरा गऱ्यो, पछि जोड्न चाहिँ प्रयास दोङसँग जोड्न पुग्यो। सेलो सिङ्गर हुनुहुन्छ उहाँ पनि, सङ्गीतकार।
विश्वदोङ दाईसँग कुरा गर्नुभयो तर प्रयास।
त्यसपछि प्रयास दोङसँग चाहिँ उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, उहाँसँगै जोड्यो। त्यसपछि उहाँकै सल्लाहले चाहिँ उहाँलाई शब्द सङ्गीतको लागि जिम्मा दिएँ, त्यसपछि गाएँ।
हजुर, तपाईँको पहिलो गीत तामाङ सेलो गीतै होइन,
तामाङ सेलो गीत धिमसाङबारी।
दिमसाङबारी।
हजुर
यो गीतले निकै सफलता हासिल गरेको छ, मिलियन क्रस गरेको छ होइन, 18-19 लाख जतिले हेरिसक्नु भएको छ।
हजुर हो
यो गीत उहाँको शब्द सङ्गीतमा प्रयास दोङको, तपाईँले?
हजुर हो, उहाँले नै गाउनुभयो हो, उहाँले नै गाउनुभएको छ यो गीत।
हजुर, उहाँ र तपाईँले गाउनुभयो।
हजुर हजुर,
यो गीतबाट औपचारिक रूपमा गीत सङ्गीतको यात्रा अगाडि बढाउनु भयो।
यात्रा सुरु भयो। हजुर,
तपाईँले गाउनुभएको अरू गीतहरू पनि सुक्कुवारे होइन? हजुर
ढेवा सुकुवारे यो चाहिँ नयाँ गीत हो, हिजो भर्खर रिलिज भएको छ यो गीत चाहिँ, अडियो
हजुर, सुक्कुवारे, अनि त्यसै गरी इन्टरनेटसँग सम्बन्धित गीत पनि गाउनुभएको छ होइन?
इन्टरनेट। हजुर हो,
हजुर। र अर्को अत्यन्तै सफलता हासिल गरेको गीत गरिबलाई कानुन, यो गीतले पनि सफलता हासिल गरेको छ।
कानुन। हजुर
र त्यसै गरी मेन्दो माया गीत र गीतहरूमा लगभग तपाईँले गाएका गीतहरूमा सन्देशमूलक छन् गीतहरू होइन?
हजुर हजुर,
र अब ऱ्यापमा पनि तपाईँले के हुकलाइन के भन्छ, हुकलाइन गाउनु भएको छ।
हुकलाइन। हजुर हो, हुकलाइन
त्यसरी इङ्ग्लिस गीतमा पनि जोडिनु भएको छ।
हो, इङ्ग्लिसमा नै हुकलाइनमै छु।
हजुर। अब हामीले तपाईँले गाउनुभएको पहिलो गीत यो धिङ स्याङ्वारी सँगै अहिले कुलमानलाई फालेर अनि इङ्ग्लिस गीत पनि अब कस्तो बनेको छ समग्रमा एक एक टुक्का हामी सुनौँ न त यस बिचमा।
मिलाग्याम कासी हिर सोबा जे बदम राङसी चुइङोबा, मिलाग्याम कासी हिर सोबा जे बदम राङसी चुइङोबा, थुर्सीमा च्यागो थाताला ngala पाला या चाला, थुर्सीमा च्यागो थाताला ngala पाला या चाला, जे बदम राङसी ले राप्सी थाब्रौ छामेला मेताप्सी, जे बदम राङसी ले राप्सी थाब्रौ छामेला मेताप्सी। Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीत त विशेष गरेर तामाङ समुदायमा धेरै चल्ने र अहिले पछिल्लो समयमा सबै अन्य भाषाभाषीका ले पनि होइन, तामाङ भाषा नजान्नेले पनि मजाले सुनेर नाचिरहेको हामीले पाउँछौँ।
हजुर हो, त्यो समयमा चाहिँ एकदमै चर्चा पाएको गीत हो मेरो यो।
हजुर, 18-19 लाखले अहिले पनि हेरिरहेको।
धेरै हजुर एकदमै खुसी लाग्छ, सोचेकै थिएन पहिलो गीत यति धेरै चल्छ भनेर चाहिँ।
हजुर
गाइसकेपछि चाहिँ त्यो चलिसकेपछि चाहिँ एकदमै सक भयो क्या म पनि।
हजुर।
त्यो गाउँमै थिएँ, गाउँमा हुँदा नै रेकर्ड गरेको मैले।
त्यति बेला गाउँमै हुनुहुन्थ्यो होला, गाउँमै बस्नुहुन्थ्यो? गाउँमै हुँदाखेरि यो गीत चलिसकेपछि काठमाडौँतिर आउनुभयो।
हजुर हजुर हजुर, म भोकलको लागि नै, क्लासको लागि नै यता काठमाडौँ आएको थियो त्यो गीत पछि चाहिँ।
हजुर, त्यसपछि अहिले त काठमाडौँमै हुनुहुन्छ, काठमाडौँमै गीत सङ्गीतमा लागिरहनु भएको छ होइन।
हजुर
र त्यसपछि अर्को एउटा गीत सुनौँ हामी, आधुनिक गीत।
हजुर हजुर। दुई चार बिके अब कोही नबिके, राम्रालाई समर्थन ए कुरा सिके, रेमिटेन्सले धन्न धान्या छ देश, विकासलाई बनाउनु छ खरैको रेस।
हजुर, यो विशेष गरेर सन्देशलाई नै जोड्न खोज्नु भएको छ है लगभग गीतहरूमा तपाईँले।
हजुर, जस्तै हाम्रो देशमा अब समसामयिक विषयहरूमा कुरा गर्नु पर्दाखेरि राजनीतिमा हेर्नु, यता हेर्नु, हरेक क्षेत्रमा राजनीतिक छ।
हरेक क्षेत्रमा राजनीति छ,
त्यो पनि राजनीतिक पनि ठुल्ठुलो पदमा भएको व्यक्तित्वहरूले राम्रोसँग राजनीति गर्नु भएको छैन। एकदमै आन्दोलन भइरहेछ, दिनदिनै आन्दोलनले चाहिँ विक्षिप्त छ देश नै,
जनताहरू पीडामा छन् होइन,
एकदमै पीडामा छन्। त्यस्तै समग्रमा।
त्यसैले पनि तपाईँलाई सन्देशमूलक गीतहरूमा आवाज सजाउन मन लाग्छ।
हजुर हजुर हजुर,
हजुर, त्यो गीतसँगै अब कुन सुनाउनुहुन्छ? कुलमान फालेर।
हुन्छ, हो, हस्, धन्यवाद।
यो गीत ताजा छ, अझै धेरै सफलताको शुभकामनासँगै हामीले सुरुमा कुरा गरिसकेका छौँ होइन यो गीतको बारेमा। एक टुक्का सुनौँ यो गीतको।
अँध्यारो युगलाई फालेर ल्यायो कुलमानले उज्यालो, नेपालको सच्चा सपुत नै ऊ नै हो। अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, कुलमानलाई फालेर भ्रष्टले लोड सेडिङ ल्यायो, कुलमानलाई फालेर भ्रष्टले लोड सेडिङ ल्यायो।
हजुर, धेरै धेरै धन्यवाद छ। र यो जुन गीत गाइसकेपछि कुलमान घिसिङलाई पनि तपाईँले भेटवार्ता गरिसक्नु भएको छ होइन।
हजुर,
हुन त अगाडि हामीले केही कुराहरू समेटिसकेका छौँ, तर उहाँको इच्छा चाहिँ जागिरमै रहिरहने, अझै सेवा गरिरहने मन रहेछ कि केही कुरा गर्नुभयो उहाँले, अथवा उहाँलाई निकालिसकेपछि उहाँको सन्तुष्टि असन्तुष्टि कस्तो व्यक्त गर्नुभयो?
उहाँ सन्तुष्टि नै हुनुहुन्छ। उहाँको एकदमै एकदम फेस नै कस्तो के भनौँ त्यो, एकदम जति रिस उठे पनि उहाँको फेसमा चाहिँ रिस नै देखिन्न, एकदमै मुसुक्क हाँस्नुहुन्छ, त्यो रिस कहिले पनि देखाउनुहुन्न,
फरक किसिमको। सरकारसँग कुनै उहाँले?
त्यो आक्रोश नै देखिँदैन। त्यही भएर नि सारा नेपालीले उहाँलाई मन पराउनुहुन्छ। उहाँसँग भेटेर म पनि एकदमै भावुक भएँ। भावुक त त्योभन्दा अगाडि पनि धेरै पटक भइसकेको थियो म विवेक लोप्चनजीसँग नै।
हजुर हजुर हजुर, त्यो गीतबाट पनि, गीत जब लेख्न सुरु गर्नुभयो त्यसबाट नै।
हजुर, त्यसबाट अनि त्यो एकजना आमालाई चाहिँ बत्ती बाल्नको लागि सिकाइराख्नु भएको थियो। उहाँको पद चाहिँ यतापट्टि अब धरापमा भनौँ न, त्यो दिनसम्म नि उहाँले काम गरिराख्नु भएको थियो।
हजुर हजुर
त्यो कुराले चाहिँ अहिले पनि एकदमै धेरै मन दुख्छ।
हजुर, उहाँलाई अझै पनि केही समय जति बाँकी थियो, 4-5 महिना कति बाँकी थियो होइन, त्यो समयसम्म त उहाँलाई अझै सेवा गर्न मन थियो होला।
हजुर, एकदमै सम्मानका साथ बिदाई गर्नुभएको भयो भने हामीले अलिकति सन्तुष्टि त मिल्थ्यो होला नि सारा नेपाली जनतालाई। त्यही भएर चाहिँ एकदमै सबै नेपाली, सारा नेपाली 3 करोड नेपाली नै दुखी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सबै दुखी त्यसै हुनुहुन्थ्यो, थियौँ हामी होइन।
हजुर, हो,
तर उहाँ चाहिँ, उहाँलाई देख्दाखेरि उहाँले चाहिँ केही भन्नुभयो, म दुखी छु, मलाई निकालेको खण्डमा भन्ने कुरा केही पनि राख्नु भएन।
त्यो भन्नु भएन, अझै स्ट्रङ भएर अगाडि बढ्नु छ, यस्तो भइहाल्छ नै भन्नुभयो उहाँले, त्यस्तो केही भन्नु भएन।
उहाँ बाहिरबाट भए पनि सेवा गरिरहने
हजुर, हो,
उहाँले चाहिँ आफ्नो भावहरू व्यक्त गर्नुभयो तपाईँसँग भेटवार्तामा होइन।
हजुर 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 हजुर।
हजुर, अब अहिले पछिल्लो समयमा यो इङ्ग्लिस गीतमा पनि जोडिनु भएको छ, यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
यो गीत चाहिँ विश्वभरलाई नै छोएर गएको छौँ हामीले चाहिँ,
हजुर
संसारभरिका सारा राजनीतिक व्यक्तित्वहरूलाई र गरिब र समसामयिक सबैलाई चाहिँ छुने खालको गीत छ यो चाहिँ, इङ्ग्लिस गीत।
हजुर, शब्द सङ्गीत।
विवेक लोप्चनजीले गर्नुभएको छ।
हजुर, उहाँ पत्रकार पनि हुनुहुन्छ, कुशल गीतकार होइन। विवेक लोप्चनजीले शब्द सङ्गीत गरेको गीत तपाईँले हुक लाइनमा गाउनुभएको छ।
ओ हुकलाइनमा मेरो अनि मकर दाईको, मकर योन्जन दाजुको, ऱ्यापमा चाहिँ मञ्जली तामाङ नानीको छ यो गीतमा।
हजुर, अलिकति बताउन मिल्छ कस्तो किसिमको छ?
यो चाहिँ म चाहिँ विश्व नै चेन्ज गर्न चाहन्छु, तर त्यस्तो व्यक्ति चाहिँ कहाँ हुनुहुन्छ होला त, शक्तिशाली एकदमै भलाद्मी व्यक्तित्व चाहिँ कहाँ हुनुहुन्छ त, यो विश्व चेन्ज गर्न सक्ने चाहिँ यो गीतले भन्न खोजेको चाहिँ त्यही हो।
ए, त्यो किसिमको भाव छ, विश्व नै परिवर्तन गराउने त्यो किसिमले जब यो गीत सुनिसकेपछि र अलिकति शब्दहरू पनि नर्मल नेपालीहरूले झ्यापै बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न, कस्तो किसिमको छ?
हजुर हो हो हजुर सक्नुहुन्छ। हामी नेपाली भएर हजुर सिम्पल वर्डहरू छ, हामी नेपाली भएर नेपालीले नै बुझ्नुपर्छ भनेर अलिकति सिम्पल वर्डहरू पनि युज गरेका छौँ हामीले।
सक्नुहुन्छ, सिम्पल वर्डहरू। हजुर, यो इङ्ग्लिस गीतको पनि हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
हजुर, अब तपाईँले धेरै गीतहरू गाउनुभएको छ होइन, सबै प्रकारका गीतहरू गाउनुभएको छ। देश विदेशको यात्रा कतिको गर्नुभएको छ?
मैले त्यति गरेको छैन।
साङ्गीतिक यात्रा
नेपालमा चाहिँ गएँ म लगभग 2.5 वर्ष जति भयो होला। स्टेजहरूमा बोलाउनुहुन्छ, अस्ति भर्खर नि थियो, बोलाउनु भएको थियो उता, हजुर बोलाउनु भएको थियो।
महोत्सवहरूमा, मेला महोत्सवमा बोलाउनुहुन्छ?
म नजाने नै भनेर चाहिँ विवेकजी र मेरो सल्लाहले नै अहिले केही समयको लागि चाहिँ नजाउँ न त अहिले भनेर चाहिँ व्यस्त पनि छु, अलिकति व्यस्त पनि छु
व्यस्त भएर कि जानै मन नलाएर? हजुर
अहिले, अलिकति इन्ट्रेस्ट पनि नलागेर हो, केही समयपछि चाहिँ जाउँला।
हजुर, पहिला पहिला धेरै जानुभयो, विदेश पनि जानुभएको छ?
पहिला धेरै गएको थियो पहिला। यो फर्स्ट गीतबाट नै मलाई अफर आएको थियो धिमसाँगरबारीबाट।
पहिलो गीत यो धिम स्याङबारीबाट डिमान्ड आएर तपाईँ विदेश कुन ठाउँमा जानुभयो?
हजुर मलेसिया गएको थियो।
मलेसिया।
हजुर
कस्तो भयो त्यहाँको यात्रा, साङ्गीतिक यात्रा?
एकदमै रमाइलो भयो, धेरै राम्रो थियो।
नेपाली समुदायहरू त्यहाँ मलेसियामा बस्नुहुनेले तपाईँको प्रस्तुति हेर्न पाउनुभयो होइन?
हजुर हो, नेपाली तामाङ समाजले चाहिँ मलेसियाको तामाङ समाजबाट चाहिँ अफर आयो, त्यसपछि म गएँ।
कति फरक हुँदो रहेछ नेपालमा प्रस्तुति गर्न र विदेशमा गर्दाखेरिको कस्तो अनुभव भयो?
धेरै फरक छ। यस्तो विदेशमा त अब आफ्नो नेपाली दाजुभाइ दिदीबहिनी आयो भनेपछि त प्रोग्राममा सबैजना नेपालीहरू आउनुहुन्छ, थाहा हुनेहरू सबैजना। यहाँ चाहिँ अब छुट्टा छुट्टै हुन्छ नि। विदेशमा त सबै नेपाली एक ठाउँमै हुन्छ, नेपालमा त अब त्यो अब चितवन गऱ्यो, पोखरा गऱ्यो, छुट्टै छुट्टै हुन्छ नि त, त्यही भएर फरक चाहिँ त्यति हो।
हजुर,
विदेशमा चाहिँ सबै आउनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी हो, थाहा पाएकोहरू।
जति नेपालीहरू अझै विशेष गरेर हजुर तामाङ समुदायका त सबै उपस्थित भएर कार्यक्रम सम्पन्न गर्नुभयो होला, यात्रा राम्रो भयो।
हजुर हो हो, धेरै राम्रो
हजुर, भनेपछि अहिले जुन स्टेज कार्यक्रमहरूमा अहिले जान अलिकति छोड्नु भएको छ होइन, केही समयपछिबाट बल्ल लाग्नुहुन्छ
हो। अलिक समय लाग्छ होला, 2-4 वर्ष पछाडि चाहिँ अलिकति सोचेर जानुपर्छ।
स्टेज कार्यक्रमहरूमा?
हजुर
यो आर्थिक पाटोलाई कसरी हेर्नु भएको छ अनि कतिको सन्तुष्टि हुनुहुन्छ आर्थिक पाटोबाट, जुन तरिकाले गीतहरू गाउनु भएको छ? लगभग गीतहरू तपाईँले हेर्दाखेरि सङ्ख्यात्मक हिसाबले थोरै भए पनि सबै गीतहरूले चर्चा परिचर्चा मिलियन क्रस गरेका गीत सङ्गीतहरू पनि छन् होइन? तपाईँले गाउनुभएका सबै प्रकारका गीतहरू गाउनुभएको छ, विभिन्न भाषाको भनौँ न होइन, तामाङ भाषाको गाउनुभएको छ र अहिले इङ्ग्लिसमा पनि जोडिनु भएको छ, ऱ्यापमा पनि जोडिनु भएको छ, सन्देशमूलक गीतहरू छन् तपाईँले गाउनुभएका।
हजुर हजुर
कतिको सन्तुष्टि हुनुहुन्छ आर्थिक पाटोबाट?
सन्तुष्टि त छ नै गीत सङ्गीतमा, किनभने खुसी नै लाग्छ गीत सङ्गीत भनेपछि त। अब बच्चैदेखि इन्ट्रेस्ट लागेर त यो फिल्डमा आएँ त, सन्तुष्टि नै छौँ।
हजुर,
तर भएर कहिले पनि गरेको हुँदा ओ आर्थिक पाटोबाट त अब आफूले सन्तुष्टि नै छौँ भनौँ, भए पनि नभए पनि गरिरहेछौँ।
आर्थिक पाटोबाट हेर्दाखेरि धेरै कलाकारले गुनासो गर्नुहुन्छ, त्यसैले पनि मैले तपाईँलाई सोधेँ। धेरै कलाकारहरू, सिनियर कलाकारहरू, एकजना एकदमै सिनियर धन्नै 30 वर्ष अगाडिदेखि नै गीत सङ्गीतमा लाग्नुभएका अत्यन्तै लोकप्रिय कलाकार, उहाँले पनि अहिलेसम्म मैले एक रुपियाँ पनि बुझेको छैन गीत सङ्गीतबाट भन्ने किसिमको भावहरू व्यक्त गर्नुभएको थियो, तर अत्यन्तै लोकप्रिय कलाकार पनि होइन, र धेरै कलाकारले गुनासो गर्नुहुन्छ।
हजुर हजुर
तपाईँको कतिको गुनासो यो आर्थिक पाटोबाट भन्न खोजेर पनि हो? भनेपछि तपाईँ खासै असन्तुष्टि हुनुहुन्न, सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि नै छु, किनकि आफूले इन्ट्रेस्ट लागेर आफ्नै इच्छाले सोही इच्छाले यो फिल्डमा आइसकेपछि त सन्तुष्टि नै त हुनै पर्यो नि।
हजुर
तर कमाइ त त्यति हुँदैन, तर आफ्नो सन्तुष्टि भने गीत सङ्गीतमा छ भने त त्यो आर्थिक पाटोले त रोक्ने कुरो भएन।
हजुर
तर हुन्जेल मात्रै गर्ने त भने आर्थिक पाटो पनि त्यो हेरेर गर्नुपर्छ, भएर कसैले नै गरेको हुँदैन। इन्ट्रेस्ट लागेको ठाउँमा चाहिँ केले पनि छेक्दैन जस्तो लाग्छ मलाई।
हजुर, आफ्नो जीवन प्रक्रिया अगाडि बढाउन कतिको सहज छ त गीत सङ्गीतको फाँटबाट एज अ गायिकाको हिसाबले, जो अहिले नयाँ कलाकारहरूलाई पनि एउटा सन्देश जाओस् होइन, के भन्नुहुन्छ?
अब धेरै लगानी खर्च गरेर पनि काम छैन होइन, आफ्नो गीतबाट चाहिँ गीत सङ्गीत मार्फत चाहिँ केही सन्देश पुगोस् न देशको लागि पनि जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूको अब आउने अब अहिले त जेनेरेसनको अब भर्खरको आउनेहरूको त अब के अर्कै होला सोच, मेरो अर्कै होला, पाटो अर्कै होला, त्यही भएर
हजुर। हजुर। 10 वर्ष अगाडि गीत सङ्गीतको पाटो फरक थियो, अहिले फरक फरक भइरहेको छ, चेन्ज भइरहेको छ होइन?
हजुर त्यही भएर म भन्नै सक्दिनँ यो बारेमा चाहिँ।
हजुर, जे होस् तपाईँ चाहिँ पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ जुन सन्देशहरू दिन पाइरहनु भएको छ गीत सङ्गीतबाट होइन?
हजुर एकदमै हो हो।
र तपाईँ यस क्षेत्रमा आउनुमा मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ त, जसको कारणले तपाईँ गीत सङ्गीतमा लाग्नुभयो र अहिलेसम्म पनि हुनुहुन्छ?
मेरो भाउजूलाई भन्छु म त, किनभने मेरो घरबाट चाहिँ गाउनु पर्दैन भन्ने कुराहरू पनि थियो सुरु सुरुमा त, किनकि मेरो काइँली भाउजू हुनुहुन्छ
हजुर, नाम के हो काइँली भाउजूको?
सलिना मगर।
सलिना मगर हुनुहुन्छ।
मगर हजुर, एकदमै मिल्नुहुन्थ्यो सुरुदेखि नै।
हजुर,
उहाँ नै हो मेरो गीत सङ्गीतको प्रेरणाको स्रोत नै,
उहाँले गाउनुपर्छ भनेर।
एकदमै फोकस गर्नुभयो। उहाँकै थ्रुबाट चाहिँ म आजसम्म नि यो ठाउँमा छु भन्छु म चाहिँ।
हजुर,
घरबाट दाइ मम्मीहरूले चाहिँ गाउनु पर्दैन भन्ने कुराहरू पनि थियो। मेरो लागि त भाउजू दाइको पनि डिस्कस भएको थियो त्यतिखेर। भाउजूले चाहिँ हजुर सुरुदेखि नै भाउजूले म छु नानी, गर्नुपर्छ, आफ्नो इच्छालाई मार्नु हुँदैन, राम्रो छ भन्नुभयो।
पहिलो गीत गाउँदै।
त्यसै भाउजूको थ्रुबाटै आजसम्म म यहाँ छु।
हजुर, सलिना मगर भाउजू, उहाँलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर
अहिले कहाँ हुनुहुन्छ?
काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँ हुनुहुन्छ।
हजुर
यति बेला सुनिराख्नु भएको छ भने लोक सृर्जना परिवारको तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
र तपाईँलाई सुस्मितालाई गायक गायिका बनाउनको लागि जुन किसिमको उहाँले प्रेरणा दिइराख्नु भएको छ अहिलेसम्म होइन, सुरुदेखि
हो हो, सुरुमा त म काठमाडौँ नै थाहा थिएन, भाउजूको थ्रुबाटै म काठमाडौँ आउने जाने, स्टुडियो पनि पुर्याउने भाउजू नै हो सुरुको रेकर्डमा।
स्टुडियोसम्म भाउजूले पुर्याउनु भयो।
हजुर हजुर, अनि एक महिना मलाई काठमाडौँमा राखेर प्र्याक्टिस गराउन लाउने, भाउजूसँगै राखेर ल्याउने पुर्याउने सबै भाउजू नै हो सुरुमा त,
हजुर हजुर, गीत सङ्गीतको आमा नै बनेर उहाँले सपोर्ट गर्नुभयो, धेरै धेरै सम्मान छ।
आमा नै हो।
अब गीत सङ्गीतमा तपाईँलाई कतिको सङ्घर्ष गर्नु पर्यो आजसम्म आइपुग्दाखेरि?
मैले त्यति सङ्घर्ष त परेन, किनकि भाउजू थियो नि त मेरो त, जे भए नि हरेक समस्या आए पनि जे परे हो, पहिल्यैदेखि काठमाडौँ नै हुनुहुन्थ्यो।
हजुर, भाउजू यहीँ काठमाडौँमै हुनुहुन्थ्यो त्यति बेला सुरुदेखि नै?
भाउजू भएपछि त मलाई त ढुक्कै थियो, त्यति सङ्घर्ष चाहिँ गर्नु परेन।
ढुक्क हुनुभयो।
घरबाट चाहिँ गर्नु पर्दैन भन्ने कुराहरू गर्दाखेरि चाहिँ एकदमै मन मरिसकेको थियो। पछि भाउजू बिहे गर्नु भएपछि दाइले एकदमै मेरो ठाउँमा भाउजू नै हुनुहुन्छ जस्तो लाग्यो, मैले गाइदिनु मात्रै हो जस्तो लाग्थ्यो।
हजुर हजुर, सबै भाउजूले हेर्नुहुन्थ्यो।
हो हो
अहिले पनि त्यो किसिमको सपोर्ट पाइरहनु भएको छ।
हो।
अहिले परिवारले के भन्नुहुन्छ? परिवार अहिले कतिको खुसी हुनुहुन्छ त तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि?
जब यो फिल्म आइसकेपछि चाहिँ त्यो गीत पनि चल्यो, त्यसपछि चाहिँ धेरै पोजिटिभ हुनुभयो परिवार फ्यामिली,
अहिले घर परिवार एकदम खुसी हुनुहुन्छ?
एकदमै खुसी।
हजुर, अब यो क्षेत्रमा लागिसकेपछि बिर्सन नसक्ने त्यस्ता क्षणहरू छन् दुःखको अनि सुखको?
यस्तो रेकर्ड गरेर फर्किँदाखेरि चाहिँ असिना पानीहरू कति धेरै परेको थियो, 5 बजी रेकर्ड सुरु थियो।
पहिलो गीत कि बिचमा?
हजुर पहिलो गीत।
पहिलो गीत गर्दाखेरि।
हजुर भाउजूले मलाई पुर्याएर चाहिँ फर्किनु भयो, लिन आउँछु भन्नुभएको थियो। असिना पानीहरू चाहिँ धेरै पऱ्यो क्या त्यो बेला चाहिँ। फर्किँदाखेरि चाहिँ म एक्लै फर्किनु पऱ्यो बाइकमा।
हजुर,
त्यतिखेर चाहिँ एकदमै दुःख लाग्यो, म किन आएछु जस्तो लाग्यो त्यो बेला।
गीत गाएर फर्किँदाखेरि।
हजुर धेरै त्यो पानीमै भिजेरै भाउजूको घरमा पुगेँ म।
हजुर, तर त्यही गीतले अत्यन्तै सफलता हासिल गर्यो, सुस्मितालाई एउटा कुशल गायिका बनायो होइन?
हजुर हजुर
एउटा सङ्घर्ष, त्यो किसिमको नि सङ्घर्ष हो र दुःखको क्षणलाई पनि त्यो सम्झिनुहुन्छ।
हो।
सुखको क्षण?
सुख त सबै सुखै भन्छु म त। गीतहरू जति पनि गाएको छु भाउजूकै then भन्छु म त, भाउजूलाई नै श्रेय दिन्छु म त।
हजुर,
त्यति धेरै दुःखी त छैन म। सुख।
सुखै हुनुहुन्छ।
हजुर
गीत सङ्गीतहरू गाउन पाउँदाखेरि, गाउँदाखेरि नै सुखको महसुस गर्नुभएको छ, सपरिवार खुसी हुनुहुन्छ, साथ सपोर्ट गरिरहनु भएको छ।
हजुर, झन् झन् हो एकदमै। झन् जीवनसाथी पनि एकदमै बुझ्ने हुनुहुन्छ विवेकजी, सपोर्टिभ हुनुहुन्छ उहाँ एकदमै।
हजुर हजुर
झन् त्योभन्दा खुसी के चाहिएर मलाई त।
हजुर, धेरै समय पनि भएको छैन तपाईँहरूको बिहे भएको होइन? बिहे बन्धनमा बाँधिनु भएको
हजुर हजुर, 2 वर्ष भयो।
2 वर्ष भयो र उहाँले पनि सिर्जना गरेका गीतहरू तपाईँले गाउँदै आउनु भएको छ पछिल्लो समयमा होइन?
हजुर हो हो, एउटा नारीलाई सबैभन्दा पहिलो बुझ्नुपर्ने हुँदा आफ्नो श्रीमान नै हो। धेरै बुझ्नुहुन्छ, मैले भन्दा पनि धेरै बुझ्नुहुन्छ, मलाई सम्झाउनुहुन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ।
हजुर
मभन्दा अगाडि म गाउनु पर्ने मान्छेलाई बरु त्यति मतलब हुँदैन, उहाँले चाहिँ एकदमै गाउनुपर्छ है, राम्रो गर्नुपर्छ भने त्यो फोकस धेरै गर्नुहुन्छ।
हजुर, पक्कै पनि अहिले सुनिरहनु भएको छ भने हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ विवेक लोप्चनजीलाई, कुशल गीतकार, कुशल मिडियाकर्मी हुनुहुन्छ, पत्रकार होइन, र जुन किसिमले साथ सपोर्ट गरिरहनु भएको छ हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र तपाईँलाई अन्तर्वार्ता यहाँसम्म पनि उहाँकै माध्यमबाट ल्याइदिनु भएको छ होइन, उच्च सम्मान छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर हो, धन्यवाद।
र अबको योजना के छ नेपाली गीत सङ्गीतमा लागेर, अब कस्ता कस्ता गीतहरू बनाउने योजना छ त?
अब चाहिँ यस्तो लाग्छ, जति पनि मैले अगाडि सेलोहरू कति धेरै गरेँ, त्यो माया प्रेमको मात्रै गीत नभएर राष्ट्रलाई देशभक्त गीत चाहिँ गर्नुपर्ने रहेछ जस्तो लाग्यो। हाम्रो मैले गाएको एक शब्दले के चेन्जेस हुन्छ कि भन्ने त्यो सोचले नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हामी दुवैजनाको सोच त्यही छ, विवेकजी र मेरो।
हजुर,
हजुर
देशको लागि राम्रो बनोस् होइन, एउटा सन्देश जाओस्।
हो, हजुर
हुन त लगभग गीतहरूमा सर सुन्दाखेरि हेर्दाखेरि सबै गीतहरूमा सन्देश कतै न कतैबाट दिइराख्नु भएको छ, अझै धेरै सन्देश देश र जनताको लागि त्यो किसिमको बनाउने योजनामा हुनुहुन्छ।
हजुर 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 एकदमै
हामी तपाईँले जुन यो इङ्ग्लिस गीत पछिल्लो समयमा अब आउँदैछ होइन, यो गीतको पनि हामी धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर धन्यवाद।
र अब अन्तमा पनि छौँ, अन्तमा केही भन्न छुटेका कुराहरू, मैले सोध्न छुटाएको कुराहरू केही छ भने कार्यक्रम लोक सृर्जना सुन्नुहुने हेर्नुहुने सबै श्रोतालाई के भन्नुहुन्छ?
एकदमै धेरै माया गरिदिनु भएको छ सबै गीत सङ्गीतहरूलाई सुरुदेखि नै। यसै गरी सधैँभरि माया गरिरहनुहोला दर्शक श्रोताहरूले। मेरो एउटा एक शब्दले के चेन्जेस आउँछ कि देशमा, त्यही आशा बोकेर चाहिँ हामी गीत सङ्गीत फिल्डमा लागिरहेको छौँ। हामी दुवैजना भनौँ न, मेरो हस्बेन्ड म, त्यही सोचले चाहिँ एउटा पोजिटिभ सोच लिएरै अगाडि बढिरहन्छौँ।
हजुर।
अहिले चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी मेरो यो हजुरको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, के मनमा लागेको दुई शब्द राख्ने मौका दिनुभयो हजुरलाई पनि, हजुरको लोक सृर्जना टिमलाई, परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।